बाबुराम भट्टराईको पालामा साना किसान बैंकको जुन 30,000 सम्म मिना गरेको थियो, त्यो खालको नीति अहिले पनि गर्न सक्छ सरकारले चाह्यो भने, गर्नुपर्छ।
हो हो,
गरिब जनताको लागि हुनुपर्छ यो सरकार। मेरो चाहिँ त्यो भनाइ हो, गरिब जनताको लागि नभएको सरकार सरकार होइन। हामी सुन्ने अवस्थामा हुन्छौँ, नागरिकको समस्या हाम्रो समस्या हो भनेर लिने खालको एउटा वातावरण पनि आबद्ध हुनुहुन्छ। मादल बनाउने काम गर्नुहुन्छ होइन, वाद्यवादकको जुन सामग्री उहाँले चाहिँ मेरो अब सिजन नै भयो, चाडबाड सुरु भयो, दसैँ तिहारमा चाहिँ मेरो अलिकति सिजन हुन्छ, म थोरै पैसा घटाउँछु भनेर मसित भन्नुभएको थियो। अनि मैले पनि त्यही ढङ्गले ब्याङ्कलाई अलिकति भनिदिएँ, सहजीकरण गरेँ। ब्याङ्कले हुन्छ त भन्नुभयो। हामीले अब
केन्द्रीय कार्यालयमा गुनासो आएको हुँदा हामी त सडकमा निस्किन आँट्यौँ, हाम्रो जग्गा जमिन घर लिलाम हुन आँट्यो, हामी सुकुम्बासी हुन आँट्यौँ भनेर उहाँहरूले गुनासो हाम्रो केन्द्रीय कार्यालयमा गरेपछि के हो त स्थिति भनेर हामी यहाँ बुझ्न आयौँ। र अहिले यहाँ धेरैजना पीडितहरू हुनुहुन्छ, उहाँहरूको अब सबैको नाम भनेर सबैको बारेमा साध्य हुन्न।
ब्याङ्कले पनि लियो लिएन, मलाई त्यो भएन। अनि फेरि पछि अहिले चाहिँ घरबाट सिफारिसहरू दिनु पर्यो भनेर चाहिँ आइरहेछ। घरबाट सिफारिसको अर्थ भनेको हो नामसारी गर्ने सिफारिस हो त्यो, होइन। नामसारी गर्ने सिफारिस दिँदाखेरि मैले ब्याङ्कलाई चाहिँ के भनेको छु भने, तपाईँले जो पीडित हो, जो चाहिँ उहाँ कर्जा लिने व्यक्ति हो, उहाँलाई पनि उपस्थित गराएर आउनुभयो अझै बेटर हुन्थ्यो। अब मैले उसै दिँदा अब यो वडाकै एउटा जनता भएको हुनाले पनि र हिजो उहाँहरूबाटै निर्वाचित भएर नै आइयो। यी व्यवसायीले तिर्ने कर चाहिँ छुट गरिदिए भन्नुहुन्छ, गरिब जनताको छुट गर्ने कुरामा चाहिँ आवाज सुनवाई हुँदैन क्या। समस्या चाहिँ यो छ क्या, उद्योगिक व्यवसायीलाई चाहिँ छुट गरिदिन पर्ने अरे होइन, अनि गरिब जनताको चाहिँ छुट गर्न नपर्ने।
जो बाटोमा आउँदैन।
यो ढङ्गको हाम्रो एउटा जुन सिस्टम छ यो देशको होइन, यो ढङ्गको जुन हाम्रो जुन गतिविधि छ यसले हामी माथि पुग्न सक्दैनौँ। समस्या कहाँ छ त भन्दा माफियाहरूको, अलि बिचौलियाहरूको होइन, अलि चाहिँ धनाढ्य समुदायहरूको लागि मात्रै पेरिफेरीमा यो सरकारहरू बन्छ, बनाइन्छ र त्यो सरकारले काम गरिरहेको देखिन्छ। यो छर्लङ्ग अहिले उदाहरण छ। सरकारले त्यो बोल्छ अनि वास्तविक फेरि जनताले चाहिँ त्यो 7% होइन त्यसको डबलमा चाहिँ तिरिरहेको अवस्था छ क्या। व्यवहारिकता र कानुनमा भनाइमा फरक छ क्या। देशको यही हो समस्या नै, यही हो क्या। जरिवाना स्वरूप चाहिँ अलिक धेरै अत्याधिक रूपमा चाहिँ पैसा बढ्ने हुन्छ। त्यो हुँदाखेरि त्यो खापिँदै जाँदा तिर्नेलाई चाहिँ असहज भयो अनि घरै लिलाम हुनुपर्ने, जग्गै लिलाम हुनुपर्ने अवस्था सिर्जना भयो। धितो राख्दा हामीले घर जग्गा राखेर दियौँ, ठिक हो, तर पछि ब्याङ्कले पनि अब त्यो सोच्नुपर्छ कि हामीले घर जग्गा नै लिलाम गरेर लिने गरी ऋण दिया हो कि व्यवसाय गरेर चाहिँ कमाएर हामीलाई तिर्ने र हामीले पनि ब्याङ्कले कमाउने भन्ने हिसाबले चाहिँ दिया हो। त्यो कुरामा पनि सोच्नको लागि म अनुरोध गर्न चाहन्छु। यहाँका जनताहरूको समस्या गुनासोहरू सुन्ने र यसलाई समाधान गरेर अगाडि बढ्ने खालको एउटा भूमिका रहन्छ। त्यस अनुरूप मैले यो जुन हाम्रो बाबुलाल कुलु पनि हुनुहुन्छ यो दाई यो घरको, म संयोगले यहीँ छु, उहाँले जुन खालको एउटा गुनासोहरू म बिचमा राख्नु भएको थियो, त्यो पछि ब्याङ्कले पनि हामीलाई त्यही खालको गुनासोहरू राखे, कुराहरू सुन म सहमत होइन भने चर्को ब्याज दर चाहिँ लिनु हुँदैन भन्ने पक्षमा चाहिँ म सहमत हो। त्यो चाहिँ किनभने हामी व्यवसाय नै गरेर कोही व्यक्ति चाहिँ आज धनी भइराख्ने यही देशको नागरिक अथवा विदेशीले लगानी गरेर यो देशको पैसा चाहिँ लिएर गइराख्ने तानेर, र अनि यही देशको नागरिक अर्को एउटा नागरिक चाहिँ जो गरिब छ गरिबमाथि गरिब भइरहने जुन एउटा प्रथा छ, हामीले व्यवस्था बदल्नको लागि जति सङ्घर्ष गऱ्यौँ, जति आन्दोलनहरू भए, जति युद्धहरू भए, धेरै मान्छेहरू शहीद भए, के के भए, अब त्यो कुराबाट पनि यो अवस्था आइसकेपछि।
म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी धादिङ जिल्लाको थाक्रे गाउँपालिका महादेव बेसी वार्ड नम्बर 6 मा उपस्थित भइसकेका छौँ। यहाँ एकजना पीडित जसको नाम छ लक्ष्मी बादी, उहाँ चाहिँ कुमारी ब्याङ्कबाट 1 करोड 34 लाख रुपियाँ आजभन्दा लगभग 4 वर्ष अगाडि लिएको भन्ने कुरा हामीले थाहा पायौँ र अहिले यो घरलाई हामी लिलामी गर्छौँ भनेर पटक पटक पत्रिकामा पनि निकालेको भन्ने गुनासो आइसकेपछि हामी काठमाडौँदेखि साँच्चै यथार्थ कुरा के हो तिनै विषयमा रहेर कुराकानी गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ भने हामीसँग अहिले थाक्रे गाउँपालिका वार्ड नम्बर 6 का वार्डाध्यक्ष पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ भने धर्म संस्कार संस्कृति नागरिक बचाउ महाअभियानका यहाँ जति पनि प्रतिनिधिहरू देख्नुहुन्छ उहाँहरू कोही काठमाडौँबाट आउनुभएको होला, कोही धादिङ जिल्लाकै पनि प्रतिनिधिहरू हुनुहुन्छ होला, उहाँहरूसँग पनि हामी केही कुराकानी गर्नेछौँ। पहिलो चाहिँ म दाईसँग जान चाहेँ। दाई, तपाईँको परिचय चाहिँ दिनुहोस् न।
म मोहन पौडेल, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको केन्द्रीय सदस्य।
हजुर।
र आज हामी यो थाक्रे गाउँपालिका वडा नम्बर 6 स्थित यहाँ धेरै पीडितहरू, खास गरिकन यहाँ ब्याङ्क पीडितहरू भएको र हाम्रो केन्द्रीय कार्यालयमा गुनासो आएको हुँदा हामी त सडकमा निस्किन आँट्यौँ, हाम्रो जग्गा जमिन घर लिलाम हुन आँट्यो, हामी सुकुम्बासी हुन आँट्यौँ भनेर उहाँहरूले गुनासो हाम्रो केन्द्रीय कार्यालयमा गरेपछि के हो त स्थिति भनेर हामी यहाँ बुझ्न आयौँ। र अहिले यहाँ धेरैजना पीडितहरू हुनुहुन्छ, उहाँहरूको अब सबैको नाम भनेर सबैको बारेमा साध्य हुन्न, तर हामी हाम्रो अभियान अन्तर्गत के गर्न सकिन्छ, हामीहरूले उहाँहरूको बारेमा के कस्तो खालको एडभोकेसी गर्न सक्छौँ, कसरी समुदाय समाजमा उहाँहरूलाई जीवित राख्न सक्छौँ, उहाँहरूलाई मर्न नदिनका लागि, सुकुम्बासी हुन नदिनका लागि, उहाँहरूको घर खेत जग्गा जमिन चाहिँ लिलामी हुनबाट जोगाउनका लागि हामीले के गर्न सक्छौँ, के सहयोग गर्न सक्छौँ भनेर अहिले यहाँ हामी आइपुगेका छौँ। र यसै सन्दर्भमा हामीले वडा अध्यक्षज्यूसँग बुझ्ने प्रयास पनि गऱ्यौँ। त त्यस अन्तर्गत वडा अध्यक्षज्यू हाम्रै यस कार्यक्रममा अहिले सामेल हुनुहुन्छ र उहाँले आफ्नो यो गाउँ, यो वडा वासीहरूको यो स्थितिको बारेमा उहाँले आफ्नो कुरा राख्नुहुनेछ। म वडा अध्यक्षज्यू आफ्नो परिचयसहित कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, म हिराबहादुर थापा राजेन्द्र, यो थाक्रे गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। विशेष तपाईँहरू सबैलाई धन्यवाद, यो मेकिङ नेपाल मिडियालाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। थाक्रे गाउँपालिकाभित्र मात्रै नभएर देशैभरिको समस्या लघुवित्त लगायत ब्याङ्क पीडितहरूको चाहिँ एउटा गुनासो अत्याधिक सुन्ने गरेको पाइन्छ। विशेष यो वडामै पनि अब यहाँ धेरैजना चाहिँ त्यो ऋणीहरू हुनुहुन्छ, उहाँहरूको समस्याहरू पटक पटक वडामा आउने गरेको छ, त्यो विषयहरू छलफलमा आउने गरेको छ। म चाहिँ अब जनताबाट निर्वाचित जनप्रतिनिधि भएको हुनाले यही वडाको यहीँका जनताहरूले चाहिँ निर्वाचन मार्फत मलाई जुन एउटा मत जाहेर गरेर यो ठाउँमा पठाउनु भएको छ, मैले उहाँहरूको जुन खालको एउटा समस्याहरू छ त्यो समस्याहरू समाधान गर्नको लागि चासो चिन्ता व्यक्त गरिरहेको छु। विशेष हाम्रो उद्देश्य पनि त्यही हो, जनप्रतिनिधिको यहाँका जनताहरूको समस्या गुनासोहरू सुन्ने र यसलाई समाधान गरेर अगाडि बढ्ने खालको एउटा भूमिका रहन्छ। त्यस अनुरूप मैले यो जुन हाम्रो बाबुलाल कुलु पनि हुनुहुन्छ यो दाई यो घरको, म संयोगले यहीँ छु, उहाँले जुन खालको एउटा गुनासोहरू म बिचमा राख्नु भएको थियो, त्यो पछि ब्याङ्कले पनि हामीलाई त्यही खालको गुनासोहरू राखे, कुराहरू सुनियो दुवैतर्फको। वास्तवमा यो हामी एउटा राज्यले पनि यसलाई सिस्टम बसाउन नसकेको समस्या भनेको हामी ऋण प्रवाह गर्दा, लोन प्रवाह गर्दाखेरि चाहिँ जुन उत्पादनमूलक क्षेत्रमा नभइकन हामी विलासिताका क्षेत्रहरूमा बढी लगानी गर्ने गरेको पाइन्छ। एउटा मैले वित्तीय संस्थाहरूलाई पनि मेरो अनुरोध, बैंकिङ क्षेत्रलाई पनि अनुरोध के हो भने कम्तीमा हामीले कुन सेक्टरमा चाहिँ ऋण लगानी गरिराखेका छौँ त्यो कुराहरूलाई पनि हेरिदिनको लागि म जरुरी ठान्दछु। हामीले व्यावसायिक हिसाबले उत्पादनमूलक क्षेत्रमा गरेका लगानीहरू सम्भवतः मलाई लाग्छ ढिलो छिटो त्यसको प्रतिफल आउँछ, त्यो लगानी डुब्दैन। जब हामी विलासिताको लागि, हामी चाहिँ अन्य गतिविधिको लागि विशेष धेरै चाहिँ अलिकति घर कर्जाहरू यी यस्ता खालका लोनहरूले हामीलाई अहिले पछिल्लो समय चाहिँ धेरै पीडित बनाएको छ, ऋणी बनाएको छ र राज्य नै यो एउटा चाहिँ महामारीमा चुर्लुम्म डुबेको अवस्था छ, त्यो महसुस गरेको छु मैले। विशेष पछिल्लो समय हामी बस्नको लागि मात्रै घर बनाउने एउटा परिपाटीले हाम्रो पनि आफ्नो कमजोरी होला, समुदायको पनि आफ्नो जनताको पनि, हामी बढी ऋण चाहिँ त्यसमा फोकस गरेको पाइन्छ, जुन कुराले हामी त्यो ऋण तिर्न सक्ने अवस्थामा छैनौँ। किनभने घरमा लगानी गरिन्छ, करोडौँ रुपियाँ लगाएर घर बनाइन्छ, 1000 रुपियाँमा 100 रुपियाँमा चाहिँ भाडा उठाइन्छ, त्यो पनि मान्छे बस्न आयो उठ्ने हो। कतिपय त्यस्तै पीडितहरू हुनुहुन्छ, भाडा पनि समयमा हुँदैन, उपलब्ध हुँदैन, होइन। अब यो समस्याले गर्दा हामी ऋणमाथि ऋणमै परिरहेको हुन्छौँ। अर्को कुरा चर्को ब्याजदर भन्ने पनि कुराहरू छ। अब यो वित्तीय संस्थाहरू भनेको म के बुझ्छु भने उहाँहरू एउटा व्यवसायमूलक संस्था हो। म पनि आफै एउटा के अरे ब्याङ्कबाट चाहिँ ऋण लिएर चाहिँ काम गरिरहेको मान्छे हो, घर नै बनाएको, गाडीहरू चाहिँ चलाएको मान्छे। अहिले बिस्तारै गाडीहरूको चाहिँ सक्यो, घरको तिर्दैछु कि। अब यसमा हाम्रो के हुने रहेछ भने समस्या जटिल छ, कुनै बेला आम्दानी हुँदैन। अब यो आर्थिक मन्दीको बेला छ, देशै यो अवस्थामा छ। अनि पछि तपाईँको हामी तिर्न नसकिसकेपछि उहाँहरूको त्यो चाहिँ अलिकति बढी त्यहाँभित्रको जरिवाना स्वरूप चाहिँ अलिक धेरै अत्याधिक रूपमा चाहिँ पैसा बढ्ने हुन्छ। त्यो हुँदाखेरि त्यो खापिँदै जाँदा तिर्नेलाई चाहिँ असहज भयो अनि घरै लिलाम हुनुपर्ने, जग्गै लिलाम हुनुपर्ने अवस्था सिर्जना भयो। धितो राख्दा हामीले घर जग्गा राखेर दियौँ, ठिक हो, तर पछि ब्याङ्कले पनि अब त्यो सोच्नुपर्छ कि हामीले घर जग्गा नै लिलाम गरेर लिने गरी ऋण दिया हो कि व्यवसाय गरेर चाहिँ कमाएर हामीलाई तिर्ने र हामीले पनि ब्याङ्कले कमाउने भन्ने हिसाबले चाहिँ दिया हो। त्यो कुरामा पनि सोच्नको लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामी अलि धेरै चाहिँ यो राज्य पक्ष पनि यो कुरामा अलिकति चाहिँ कमजोर छ भन्ने म ठान्छु। म एउटा तल्लो तहको स्थानीय सरकारको एउटा जनप्रतिनिधिको हिसाबले पनि मैले जति बुझेको छु, मैले त्यो सबै बुझेको छैन होला, जति बुझेको छु म के देख्छु भने सरकारले जुन गरिब जनताको लागि भनेर एउटा नीति कार्यक्रमहरू ल्याउनु पर्ने, जुन खालको गतिविधिहरू गर्नुपर्ने, त्यो कुरामा सरकार पक्कै पनि छैन। जुनै सरकार आए पनि समस्या कहाँ छ त भन्दा माफियाहरूको, अलि बिचौलियाहरूको, होइन, अलि चाहिँ धनाढ्य समुदायहरूको लागि मात्रै पेरिफेरीमा यो सरकारहरू बन्छ, बनाइन्छ र त्यो सरकारले काम गरिरहेको देखिन्छ। यो छर्लङ्ग अहिले उदाहरण छ। म आफै कुनै दलमा भए पनि मलाई त्यो कुरामा चित्त बुझ्दैन। मैले पनि एउटा दलबाट टिकट लिएर निर्वाचनमा आएको भए पनि त्यो जनताको पक्षमा काम गर्नको लागि मेरो दललाई पनि म आग्रह गर्दछु, त्यो गर्नुपर्छ। किनभने हिजो हामी जनताको बिचमा गएर हामीले कसम खाएर जनताको सेवा गर्ने भनेर आइसकेपछि जनताले मतदान गरेर त्यो ठाउँमा पुर्याइसकेपछि उहाँको काम गर्ने दायित्व हाम्रो हो। त्यसकारण मैले हाम्रो यो दाई, यो घरको बाबुलाल कुलु मेरो वडाको एउटा चाहिँ जनता हुनुहुन्छ, उहाँको जस्तै समस्या धेरैवटा छ। वडामा धेरैवटा ब्याङ्कको चाहिँ चिठीहरू, लेटर छ त्यहाँ टन्नै मेरो टेबलमा। मैले उहाँहरूसित पनि छलफल गराएको छु। मैले ब्याङ्कसित पनि अनुरोध गरेको थिएँ उहाँको लागि के गर्दा बेटर हुन्छ भनेर। लगभग मैले भदौ असोजतिर उहाँहरूको कुराहरू आएको थियो योभन्दा 5-6 महिना अगाडि। त्यो बेलामा कुरा राख्दाखेरि दाइले, यो घरकै जो दाइले भन्नुभएको थियो, म अलिकति मेरो चाहिँ अब यो उहाँ अलिकति त्यो एउटा व्यवसायमा पनि आबद्ध हुनुहुन्छ, मादल बनाउने काम गर्नुहुन्छ होइन, वाद्यवादकको जुन सामग्री। उहाँले चाहिँ मेरो अब सिजन नै भयो, चाडबाड सुरु भयो, दसैँ तिहारमा चाहिँ मेरो अलिकति सिजन हुन्छ, म थोरै पैसा घटाउँछु भनेर मसित भन्नुभएको थियो। अनि मैले पनि त्यही ढङ्गले ब्याङ्कलाई अलिकति भनिदिएँ, सहजीकरण गरेँ। ब्याङ्कले हुन्छ त भन्नुभयो, हामीले अब पहिलोचोटि भनेको हुनाले अब पछि उहाँहरूको फेरि के भयो मलाई थाहा छैन। त्यो बिचमा चाहिँ उहाँले पैसा घटाउनु भयो भएन त्यो पनि मलाई थाहा भएन, त्यो फरक बाटो अलग ब्याङ्क र उहाँ बिचको सम्बन्ध ब्याङ्कले पनि लियो लिएन मलाई त्यो भएन। अनि फेरि पछि अहिले चाहिँ घरबाट सिफारिसहरू दिनु पर्यो भनेर चाहिँ आइरहेछ। घरबाट सिफारिसको अर्थ भनेको हो नामसारी गर्ने सिफारिस हो त्यो, होइन। नामसारी गर्ने सिफारिस दिँदाखेरि मैले ब्याङ्कलाई चाहिँ के भनेको छु भने तपाईँले जो पीडित हो, जो चाहिँ उहाँ कर्जा लिने व्यक्ति हो, उहाँलाई पनि उपस्थित गराएर आउनुभयो अझै बेटर हुन्थ्यो। अब मैले उसै दिँदा अब यो वडाकै एउटा जनता भएको हुनाले पनि र हिजो उहाँहरूबाटै निर्वाचित भएर नै आइयो, कानुनी रूपमा दिनुपर्ने रहेछ भने त्यसलाई दिउँला, बसेर छलफल गरौँ भन्ने कुरा राखेको थिएँ। बिचमा उहाँहरूले पनि कुरा के राख्नुभयो भने घरवालाले पनि मलाई थोरै के अरे समय दिनुपर्छ, म आउँछु, बसेर कुरा गरेर गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएको छ। अब यस्तो छ, म एउटा कुरा चाहिँ के भन्छु भने मैले पीडितको पक्षमा बोल्नुपर्छ, पीडितलाई न्याय दिनुपर्छ, पीडित चाहिँ के अरे पीडित हुनु हुँदैन भन्ने पक्षमा चाहिँ म छु। अरू कुरा चाहिँ के चाहिँ हो भने फेरि हामीले कर्जा लिएपछि एउटा सम्झौता गरेपछि फेरि त्यसलाई पनि हामीले एउटा आफ्नो चाहिँ व्यवसाय गर्दै कुनै बेला नहुन सक्छ, कुनै महिना नहुन सक्छ, त्यसलाई चाहिँ बिस्तारै तिर्ने प्रक्रियामा चाहिँ जानुपर्छ भन्ने पक्षमा हो। र अर्को चाहिँ कुन पक्षमा चाहिँ म सहमत होइन भने चर्को ब्याज दर चाहिँ लिनु हुँदैन भन्ने पक्षमा चाहिँ म सहमत हो। है, त्यो चाहिँ किनभने हामी व्यवसाय नै गरेर कोही व्यक्ति चाहिँ आज धनी भइराख्ने यही देशको नागरिक अथवा विदेशीले लगानी गरेर यो देशको पैसा चाहिँ लिएर गइराख्ने तानेर, र अनि यही देशको नागरिक अर्को एउटा नागरिक चाहिँ जो गरिब छ गरिबमाथि गरिब भइरहने जुन एउटा प्रथा छ, हामीले व्यवस्था बदल्नको लागि जति सङ्घर्ष गऱ्यौँ, जति आन्दोलनहरू भए, जति युद्धहरू भए, धेरै मान्छेहरू शहीद भए, के के भए, अब त्यो कुराबाट पनि यो अवस्था आइसकेपछि हामीले व्यवस्थालाई मात्रै बदलेर पुगेको छैन। अब वास्तवमै अवस्था बदल्नुपर्छ, जनताको अवस्था बदल्न राज्यले ठोस नीति लिनुपर्छ, स्थानीय तहले लिनुपर्छ। कमजोरी स्थानीय तहको हिसाबले मेरो पनि छ, मबाट पनि सुध्रिनुपर्छ र समुदायबाट पनि सुध्रिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै एउटा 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 अब हामीहरूले यही प्रसङ्गमा रहेका छौँ।
हजुर
यहाँ हामीहरूले पीडितले 1 करोड 34 लाखको हाराहारीमा उहाँले लोन लिएको देखिएको छ।
हजुर
पछिल्लो समय हामीले एउटा उहाँको बिल हेर्दाखेरि 1 करोड 41 लाख रुपियाँ हाराहारीमा तिर्ने देखिएको छ। उहाँले 2 वर्ष कन्टिन्यू कहिले 2 वर्ष त उहाँहरूले पैसा हाल्नुभएको छ भन्ने कुरा हामीसँग गर्नुभएको छ। कति हाल्नुभएको छ त्यो त उहाँको कुरा हो। 1 लाख 1.5 लाख मैले महिनै पछि हालेको भनिएको छ।
हजुर
यो 1 लाख 1.5 लाख रुपियाँ जुन हाल्दाखेरि चाहिँ यो ब्याजमै मात्रै पर्दो रहेछ या के रहेछ? प्लान्टीमाथि प्लान्टी हान्नुपर्ने यो कारण चाहिँ के रहेछ? मान्छेलाई बाँच्न दिनुपर्ने कम, जस्तै एउटा ब्याङ्क चाहिँ यो वर्ष यति अरब मुनाफामा गयो भन्छ, यो वर्ष यति मुनाफामा गयो भन्छ, पीडित चाहिँ पीडितको पीडित, पीडित पीडितको पीडित, तलको तल, अनि उसकै घर आँखा लगाइराखेको अवस्था छ।
हजुर हजुर।
यसमा चाहिँ तपाईँहरूले अलिकति खबरदारी गर्न नसकेको हो कि अथवा चाहिँ त्यो गर्न पाउने अधिकार क्षेत्रभित्र नरहेर हो कि के हो यो कुरो चाहिँ?
यस्तो के छ, यसलाई हामीले वित्तीय संस्थाको जुन ऐन छ नि, यो संशोधन गर्न जरुरी छ पहिलो कुरा, होइन?
अब अहिले त 7%मा झरो भन्ने कुरा सुनिँदैछ।
अब राष्ट्र बैंकले त्यो भन्छ, सरकारले त्यो बोल्छ, अनि वास्तविक फेरि जनताले चाहिँ त्यो 7% होइन त्यसको डबलमा चाहिँ तिरिरहेको अवस्था छ क्या। व्यवहारिकता र कानुनमा भनाइमा फरक छ क्या। देशको यही हो समस्या नै, यही हो क्या।
हो त्यही भन्नु खोजेको।
वास्तवमा 7% हो भने राज्यले पनि ब्याङ्कलाई चाहिँ गर्नु पर्यो नि त, राष्ट्र बैंकले पत्र काट्नु पर्यो, उहाँको चाहिँ के के ऐनभित्र परिधिभित्र रहेर उहाँहरू सञ्चालन गरेको हो, त्योभन्दा बाहिर कानुनभन्दा बाहिर उहाँ हुनुहुन्छ भने त्यसलाई खारेज गर्ने अधिकार त राष्ट्र बैंकलाई छ, सरकारलाई छ। त्यो कुराहरू हुन जरुरी छ मैले देखेको कुरा चाहिँ, किनभने यहाँ भनाइ र गराइमा फरक छ के। हामी व्यवहारमा भन्छौँ हात्तीको देखाउने दाँत र खाने दाँत भने जस्तै यहाँ फरक छ। त्यो भनेको के हो त भन्दा हामी सत्तामा माथि पुग्दा, म या अर्को कुनै ठुलो ठाउँमा पुग्दा यो चाहिँ बिचौलियासित माफियासित मिलेर म मालामाल हुने प्रक्रियामा लाग्छु भने जनताको लागि मैले बोल्दिनँ, होइन?
किनभने कम्पनी मात्रै मुनाफामा गएर त भएन, ऋणी पनि मुनाफामा जानु पर्यो।
त्यो खालको समस्या भएन। मेरो भनाइ हो, एकदम मेरो भनाइ, भोलि कम्पनी मात्रै मुनाफा हुने हो भने त भोलि ऋणी नै हुँदैन कुनै दिन त यो देशमा त उहाँहरूको लोन प्रवाह नै हुँदैन, आइसक्यो भोलि हो उहाँहरूको पनि व्यवसाय धराशायी हुने भयो, होइन?
नहुने समय आइसक्यो, यही आएकोले गर्दाखेरि तपाईँलाई ब्याजदर घटेको, उहाँहरूको पैसा चाहिँ थन्केको कारण।
अब गरिब जनता त यसै गरिब हुने भए, वास्तवमा उहाँहरूको ऋण पनि लगानी नहुने, ऋण प्रवाह नहुने भएपछि उहाँको व्यवसाय पनि डामाडोल होला नि त। लाखौँ करोडौँ रुपियाँ खर्च गरेर उहाँहरूले नि त लगानी गर्नुभयो होला, होइन? ब्याङ्क बनाउनु भयो होला, कर्मचारी राख्नु भयो होला, सबै खर्च होला उहाँहरूको, होइन? त्यही अनुसारको हाइफाई होला, त्यो कुरा त्यही जनताबाट लिएर तिर्ने हो नि त। त्यो कारण राष्ट्र ब्याङ्कको नीति जे हो, सरकारको नीति जे हो, त्यसमा आउनको लागि वित्तीय संस्थाहरूलाई, ब्याङ्कहरूलाई पनि मेरो चाहिँ अनुरोध रहन्छ, होइन?
अब तपाईँ संस्था, वित्तीय संस्थामा पनि छु भन्नुभयो, लघुवित्त होइन सहकारी, झन् सहकारीले त उत्पादनमूलकमा मात्रै लगाउने अधिकार छ भन्ने सुनिएको छ, ऐनमा नै त्यही लेखिएको छ।
हजुर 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 ल हजुर हजुर छ छ
तर उहाँहरूले लगाउनुहुन्छ के घर जग्गामा, मोटरसाइकलमा, गाडीमा, प्राइभेट कम्पनीमा।
घर
झन् प्राइभेट कम्पनी त लगाउनै पाउँदैन।
हजुर पाउँदैन
खै त तपाईँहरूले कारवाही गरेको त त्यस्तालाई?
होइन। यस्तो छ, अब स्थानीय तहलाई चाहिँ त्यो कति अधिकार छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने पाटो छ।
होइन, ऐनमा लेखेको कुराबाट टेकेर जानुपर्ने ठाउँमा त्यो ऐनलाई लात हानेर जान्छन् भने त तिनीहरूलाई कारवाही गर्नुपर्ने स्थानीय सरकारको दायित्व त होला नि त।
यस्तो यस्तो छ, स्थानीय सरकारले चाहिँ त्यसलाई कुरा सुनवाई गरेर माथिल्लो तहसम्म पुर्याउने कुराहरू हो। हामीबाट चाहिँ हामी के भने यहाँ तलको सरकार भएको हुनाले हाम्रो चाहिँ सीमा परिधिभित्र हामीले काम गर्ने कुरा रह्यो। अर्को कुरा हामीले निर्वाचित गरेर पठाएका मन्त्री सांसदहरूसित पनि हामीले यो कुराहरू पटक पटक राख्ने गरेका छौँ। जो जसले यहाँबाट निर्वाचनको दौरानबाट हामीले निर्वाचन गराएर पठाएका छौँ उहाँहरूलाई हामीले राख्ने गरेका छौँ। हाम्रो अधिकारभित्रको कुरा थियो बसमा हुन्छ भने त हामी अहिले पनि भन्छु यो जनतालाई चाहिँ अन्याय हुनु हुँदैन, उहाँहरूले उचित ब्याज दरमा चाहिँ ऋण पाउनुपर्छ र ऋण पनि तिर्नुपर्छ। त्यो कुरामा म पनि फेरि तपाईँहरू ऋणै तिर्न पर्दैन भन्ने होइन, ऋण तिर्नुपर्छ, तर के छ भने सिस्टमले भोलि उहाँहरूलाई चाहिँ गरिब बनाउने खालको नीति हुन हुँदैन।
होइन, तिर्नुपर्छ, खाएपछि तिर्नै पर्छ। जस्तै 2 वर्ष सरकारले, स्थानीय सरकारले पनि हेरौँ नि, 2 वर्ष त नेपाली जनतालाई घरभित्र थुनेर त राखौँ नि, त्यो 2 वर्षको ब्याज त मिना गर्दा हुन्थ्यो नि त।
हजुर हो, अहिले समस्या नै यही हो हाम्रो पनि।
अहिले मान्छे मरेको कारण नै आज घरहरू लिलामी हुँदैछ, जग्गाहरू लिलामी हुँदैछ, त्यो कारण 2 वर्ष लकडाउनले हो।
हजुर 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 हजुर
त्यो किन नबुझिदिएको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार?
अहिले कोभिडको हजुर
जो यही गएको चुनावमा खुट्टै ढोगेर आएका थिए, तपाईँहरूको समस्या हामी जसरी पनि समाधान गर्छौँ भनेकै हो।
हजुर कोभिडको जुन दौरानमा भएका जुन समस्याहरू छ, जनताले काम गर्न नपाएका, 2 वर्ष घरमै थुनिएर बसेका कुराहरू यो जायज हो। यो चाहिँ हामीले हेर्दाखेरि यो व्यावहारिक हिसाबले हेर्दा एउटा मानवीय हिसाबले पनि यसलाई संवेदनशील हिसाबले मान्नुपर्छ। अब यहाँ कस्तो हुन्छ भने कोभिडको बेलामा हाम्रै थाक्रेमा गाउँपालिकामा के भन्नुहुन्छ भने उद्योगी व्यवसायीले तिर्ने कर चाहिँ छुट गरिदिए भन्नुहुन्छ, गरिब जनताको छुट गर्ने कुरामा चाहिँ आवाज सुनवाई हुँदैन क्या। समस्या चाहिँ यो छ क्या, उद्योगी व्यवसायीलाई चाहिँ छुट गरिदिन पर्ने अरे होइन, अनि गरिब जनताको चाहिँ छुट गर्न नपर्ने।
जो बाटोमा आउँदैन।
यो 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 ढङ्गको हाम्रो एउटा जुन सिस्टम छ यो देशको होइन, यो ढङ्गको चाहिँ हाम्रो जुन गतिविधि छ यसले हामी माथि पुग्न सक्दैनौँ। पहिला जनतालाई धनी बनायो भने मात्र समृद्ध नेपालको नारा सपना पुरा हुने हो। गफमा मात्रै समृद्ध नेपाल त हुँदै हुँदैन।
फाइनेन्स लघु सहकारी भने कि यो अवस्थालाई चाहिँ नजिक ल्याउने, गरिब र धनीको जुन दूरी टाढा थियो त्यसलाई नजिक ल्याउने भनेको थियो।
हेर्नुहोस् है, मेरो भनाइ नजिक ल्याउने एकदम जनतासित, हजुर हो ल्याउने एकदम। सहकारी भनेको जनतासित जोडेर उत्पादनमूलक क्षेत्रमा लगानी गरेर त्यसले चाहिँ जनतालाई नै बनाउने र यो देशलाई नै बनाउने वेमा जाने एउटा माध्यम हो। उसले गरेका लगानी पनि यहाँ डामाडोल, यो घडी मोबाइल के भने जस्तो होइन, मोटरसाइकल आदि इत्यादि विलासिताको कुराहरूमा बढी जिन्दगीमा चाहिँ लगानी गरेको पाइन्छ होइन।
विलासिताको जिन्दगीमा गयो। आज यो भएकै विलासिताकोले कारण
अब यो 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 कुरामा नि स्थानीय तहको कतिसम्म भूमिका रहन्छ यो विषयमा अलिकति म पनि गम्भीर भएको छु। मैले कार्यपालिकाको बैठकमा पनि यो कुराहरू उठाउने एउटा प्रतिबद्धता पनि व्यक्त गर्दछु तपाईँहरूको मिडिया सामु, किनभने जनताकै आवाज हामीले बोल्दैन भने कसले बोल्दैन होइन। विशेष त अब म छोटोमा भन्नुपर्दा ब्याङ्कले चाहिँ सहुलियतमा ब्याज दरमा चाहिँ ऋण प्रवाह गरिसकेपछि त्यसका सीमा दायरा चाहिँ तिर्ने कुराहरूलाई हामीले उहाँहरूलाई कसरी लिएर आउने, जनतालाई आकर्षित कसरी गर्ने, ऋण तिर्नलाई छुट गरेर हुन्छ या सहुलियत गरेर हुन्छ, त्यो खालको प्रावधान ल्याउनुपर्छ। जस्तै सरकारले पनि अहिले हामीले हाम्रा सवारी साधनका कर तिर्ने विषयमा त छुट गरेका छन् नि त होइन, जरिवाना चाहिँ नहान्ने भन्ने विषयले नि अहिले कति धेरै सवारी साधनको करहरू असुली भइराखेको छ कि।
हो।
अब त्यो सवारी साधनलाई कर लाए त हजुर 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 छुट गरेको छ एकदम, हजुर हजुर एकदम गर्नुपर्छ
तपाईँहरूकै गाउँपालिका वडाले पनि तपाईँलाई घर बाल कर होस् हरेकमा चाहिँ 75%सम्म छुट गरेको छ, कहीँ कहीँ त 100%सम्म पनि सुनेको छ मैले। भनेपछि त्यो गर्न त पीडितहरूलाई अहिले 1,41,000 पुगाएको छ, सायद मेरो विचारमा यो 1,50,000 भन्दा माथि नागिसक्यो होला।
हजुर
यो त केही समय अगाडिको हो होइन।
नागी हजुर 1 करोड 50 लाख हजुर। यो चाहिँ यो यस्तो छ। अब एउटा धितो मूल्याङ्कनको विषयमा पनि म थोरै के भन्छु भने अब धितो ब्याङ्क आफू सुरक्षित भएर ऋण प्रवाह गर्छ। मैले लगानी गरेको पैसा चाहिँ म उसै लगानी गरिनँ, म बाठो भएर पहिला हरेक चाहिँ उहाँ आदि इत्यादि कुराहरू पुर्याएर त्यहाँ चाहिँ सबै त्यो गरिब जनतालाई चाहिँ यहाँ ठोक त्यहाँ ठोक सबै सही छाप गर्न लगाएर उहाँहरूले ऋण प्रवाह गरे हुन्छ। अब धितो मूल्याङ्कनको विषयमा म कहाँनिर असहमत हो भने मेरो धितो 1 लाखको हुन्छ, उहाँले लोन प्रवाह 60,000 गर्नुहुन्छ जम्मा होइन। समस्या त्यहाँनिर छ कि धितो मूल्याङ्कन मेरो 1 लाखको भएपछि त ऋण प्रवाह नि 1 लाखको हुनु पऱ्यो नि त होइन। समस्या त्यो पनि छ क्या। अनि यो भएपछि त्यहाँ चाहिँ अलिकति शङ्काको विषयहरू पनि आउँछ। हो, वित्तीय संस्थालाई पनि बनाउनु पर्छ। अब ब्याङ्किङ क्षेत्र भएन भने हामीले पनि काम गर्न सक्दैनौँ, ऋण पाएन भने काम हुँदैन, त्यो कुराहरू हामीले नि बुझेको हो होइन।
हाम्रै छिमेकी राष्ट्रमा चाहिँ तपाईँलाई यो अवस्था जनताको आयो भने 50% डिस्काउन्ट दिने त छ, तिमीहरूले सहुलियत दरमा ऋण तिर, खाएको हौ तिर्नु चाहिँ पर्छ होइन, तिमीहरूलाई आधी चाहिँ हामीहरू चाहिँ मिना गरिदिन्छौँ तिमीहरूको अवस्था हेरेर, त आधी तिमीहरूले आस्ते आस्तेले तिर्नुपर्छ।
डिस्काउन्ट छ यही नेपाल मैले हजुर गरिदिन्छु। हजुर हजुर यहाँ पनि छ, सम्भव छ, सम्भव छ, यो सम्भव छ।
यो वातावरण सिर्जना गर्ने नै आज यसरी नेपाली जनता झुन्डेर मर्नु पर्दैन होला।
जनता झुन्डेर नमर्नको लागि चाहिँ हिजोको एउटा सरकार जो मैले अहिले यो भनेन, जसले गरे हो उसको नाम लिएर बाबुराम भट्टराईको पालामा साना किसान बैङ्कको जुन 30,000सम्म मिना गरेको थियो, त्यो खालको नीति अहिले पनि गर्न सक्छ सरकारले चाह्यो भने गर्नुपर्छ।
हो हो,
गरिब जनताको लागि हुनुपर्छ यो सरकार, मेरो चाहिँ त्यो भनाइ हो। गरिब जनताको लागि नभएको सरकार सरकार होइन, हामी सुन्ने अवस्थामा हुन्छौँ। नारीको समस्या हाम्रो समस्या हो भनेर लिने खालको एउटा वातावरण बन्नुपर्छ।
म वडाध्यक्षसँग अब अन्तिम अन्तिममा पनि छौँ।
हस् हस्
धेरै मिठो तपाईँले संवाद गरिदिनु भएको छ, पीडितको पक्षमा बुलन्द आवाज राखिदिनु भएको छ।
हजुर
यो लक्ष्मीवादीको जुन अहिले केस छ कुमारी बैंकको विषयलाई लिएर के गर्न सकिन्छ अथवा तपाईँको वडाबाट उहाँहरूलाई के कस्तो बाटो देखाउने एउटा चाहिँ तपाईँको भूमिका रहनेछ?
हजुर लक्ष्मी हजुर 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 यस्तो छ एकदम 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 हजुर। अरू अरू केसहरू पनि धेरै छन्। उहाँ लक्ष्मीवादीकै सन्दर्भमा भनिरहँदा उहाँहरूले मसित जुन खालको एउटा अहिले चाहिँ हामी पैसा तिर्छौँ, तपाईँहरूले यो सिफारिस दिने प्रक्रियामा चाहिँ नगइदिनु भन्ने कुराहरू थियो। मैले त्यो रोक्या हो, किनभने एउटा जनताको घर लिलाम हुँदैछ भनेपछि मेरो पनि मनले मान्दैन, किनभने म पनि यही समुदायमा हुर्केको मान्छे हो होइन। मैले उहाँहरूको पीडा बुझिनँ भने त्यो म जतिको मूर्ख कोही हुँदैन। मेरो पनि भावनाले के बुझ्नु पऱ्यो भने उहाँको पीडा मेरो पीडा हो भनेर बुझ्नु पऱ्यो। त्यस कारण मैले रोकेँ। उहाँले ब्याङ्कले चाहिँ मलाई भन्नुभएको छ फेरि यो कानुनी रूपमा तपाईँहरूले रोक्न मिल्ने हो होइन के कुराहरू भन्ने कुराहरू पनि आइरहेछ। अब मैले थोरै के चाहिँ कुरा गरेको छु भने उहाँहरू दुई पक्ष बिच बसेर संवाद गरेर केही पैसा उहाँले अहिले तत्काल घटाइदिएर अनि फेरि नियमित रूपमा चाहिँ उहाँले अलिकति पैसा हाल्दै जाने वातावरण बनाएर यो घर चाहिँ जोगाउने गरी जानुपर्छ है भन्ने खालको मेरो भूमिका रहन्छ र त्यही खालको एउटा चाहिँ छलफल राखेर म उहाँलाई सहजीकरण गर्ने गरी अगाडि बढ्छु।